नमस्कार, खबर समयको नेपाली च्यानलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान। दर्शकबिन्दु, यस समय हामी उपस्थित रहेको छु नेपालको कन्याम क्षेत्रमा र कन्याम क्षेत्रमा यहाँनिर एउटा नेपाल सरकारद्वारा यहाँ पर्यटनका निम्ति जुन कार्य गरिरहेको छ यस विषयमा लिएर नै हामी नेपालको कन्याम क्षेत्रमा पुगेका छौँ र खबर समयको टोली आज नेपालको कन्याम क्षेत्रमा पुगेको छ र यहाँनिर पर्यटनको विषयमा जुन कार्यक्रम रहेको छ, भोलि एउटा कार्यक्रम हुने गरिरहेको छ र यसलाई लिएर के कस्ता रहेको छ यस विषयमा हामी उहाँहरूसँग जानकारी गर्नेछौँ र साथै पर्यटन विभागका प्रतिनिधि हामी समक्ष रहेको छ र उहाँसँग बात गर्दै यस विषयमा उहाँसँग हामी जानकारी लिनेछौँ। यहाँ पर्यटन विभागको जुन सरकारी कार्य रहेको छ, जुन सरकारले जुन प्रकारले पर्यटनलाई जुन बढाउने जुन एउटा उत्साह दिइरहेको छ, यसमा उहाँहरूको के कस्ता कार्यक्रम रहेको छ र साथै आज हामी यहाँ पुगेको छौँ कन्याममा र कन्याममा पुगे पश्चात भोलिको जुन कार्यक्रम विषयमा उहाँसँग जान्नेछौँ र आउनुहोस् उहाँसँग हामी जानकारी लिँदै आज बात गर्नेछौँ। हामी समक्ष हुनुहुन्छ यहाँ श्रीमान भण्डारीज्यू र उहाँसँग बात गर्दै यस विषयमा अझै पनि जानकारी ल्याउने प्रयास गर्नेछौँ। भण्डारीज्यू, खबर समयको नेपाली च्यानलमा हजुरलाई स्वागत छ र जुन प्रकारले आज पर्यटनका निम्ति हामी कन्याममा हजुरहरूले जुन निम्ताएको अनुसार हामी आइपुगेको छौँ र हजुरहरूको जुन कार्यक्रम रहेको छ यस विषयमा केही जानकारी दिनुहोस्।
हजुर, धन्यवाद। नमस्कार यहाँहरू सबैलाई। मेरो नाम गोपाल भण्डारी, म वरिष्ठ अधिकृत नेपाल पर्यटन बोर्ड। आज हाम्रो विशेष त यो कन्यामसम्मको यात्राको एउटा लक्ष्य भनेको चाहिँ भोलि चाहिँ हाम्रो उहाँ काकरभिट्टामा जुन दोस्रो चाहिँ क्रस बोर्डर टुरिज्म कन्क्लेभ हुँदैछ, त्यससँगै जोडेर हामीले यहाँहरू भन्नाले हाम्रो जुन सिलिगुडी बेस्ड मिडियाकर्मीहरूलाई चाहिँ हामी थोरै यो कोशी प्रोभिन्सको, नेपालको कोशी प्रदेशको सबैभन्दा महत्त्वपूर्ण पर्यटकीय गन्तव्य इलाम, धेरै पर्यटकीय गन्तव्यहरू छन् कोशी प्रदेशमा, त्यसमध्ये महत्त्वपूर्ण र हाम्रो सिलिगुडी क्षेत्रसँग चाहिँ नजिक एकदम कनेक्टेड हिसाबले यो डेस्टिनेसनलाई केही हदसम्म हामी प्रचार प्रसारको लागि चाहिँ लागि परौँ र आफ्नो प्रयास गरौँ भनेर हामी यहाँ आएको छौँ। र यो भोलिको हाम्रो कार्यक्रम भनेको चाहिँ विशेष त कस्तो हुन्छ भने जुन हाम्रो दोस्रो क्रस बोर्डर टुरिज्म कन्क्लेभ जुन भोलि हुँदैछ मेची क्राउन काकरभिट्टामा, त्यो कार्यक्रमले चाहिँ हाम्रो पूर्वी क्षेत्रमा, विशेष त पूर्वी क्षेत्रमा, नेपालको पूर्वी क्षेत्रमा बेस्ट जुन टुरिज्म अन्टरप्रेन्योरहरू छन्, टुरिज्म ट्रेडहरू छन्, उहाँहरू र उता क्रस बोर्डर हाम्रो चाहिँ सिलिगुडी बेस्ड चाहिँ पर्यटनसँग सम्बन्धित व्यवसायीहरू, पर्यटनसँग सम्बन्धित विज्ञहरूसँग र तपाईँहरू जस्तै मिडियाहरूसँग चाहिँ हामी बसेर यो हाम्रो क्रस बोर्डर दुई देशको चाहिँ अन्तर्देशीय पर्यटनलाई कसरी प्रवर्धन गर्न सक्छौँ त भनेर हाम्रो चाहिँ भोलि त्यो कन्क्लेभले एउटा कन्क्लुजन, एउटा चाहिँ निर्णय निकाल्नेछ र त्यसैको पार्टको हाम्रो यो आजको यात्रा, कन्यामसम्मको यात्रा चाहिँ त्यसै एउटा पार्टको रूपमा हामी गर्दैछौँ।
रोटी र बेटीको सम्बन्ध रहेको छ र साथै यहाँनिर अहिलेदेखि नै, किनभने पहिलादेखि नै जुन प्रकारले भारत र नेपाल बीचको मैत्री सम्बन्ध रहेको छ, 1950देखि नै एउटा सन्धि रहेको थियो र उक्त सन्धिमा नै यहाँ जुन प्रकारले हामी कुनै भिजाको कुनै पासपोर्ट बिना नै हामी आवतजावत गरिरहेको छौँ र यो त एउटा पर्यटनका निम्ति, साथै यहाँनिर भारतबाट आउने जुन पर्यटकहरू रहेको छ उहाँहरू नेपाल आइरहेका छन्, यसमा के भन्नुहुन्छ हजुरले?
जस्तो हामीले यो हाम्रो चाहिँ अन्तर्देशीय यो जुन मैत्री सम्बन्धको कुराहरू त लामो इतिहास छँदैछ, तपाईँले भन्नुभयो, यसमा हामी धेरै बोलिराख्नु आवश्यक छैन। र हाम्रो मुख्य जस्तो हामीले भारतलाई मुख्य स्रोत बजारको रूपमा किन लिन्छौँ त भन्दाखेरि जस्तो भारतका हाम्रो जुन भारतीय पर्यटकहरूको लागि चाहिँ नेपाल चाहिँ एउटा त नजिक कनेक्टेड छ, यो एउटा भइ नै हाल्यो। अर्को चाहिँ जस्तो भारतीयहरू जुन पर्यटकहरू छन् उहाँहरू नेपाल आइसकेपछि चाहिँ उहाँहरूलाई भारतभन्दा फरकै लाग्दैन यहाँ, सबै हिसाबले, सांस्कृतिक हिसाबले होइन, तपाईँको भौगोलिक हिसाबले र सामाजिक हिसाबले, कुनै पनि हिसाबले र अरू तपाईँको कानुनी हिसाबले पनि धेरै झन्झटिलो छैन। र अरू कानुनी जस्तो तपाईँको अरू व्यवस्था लजिस्टिकहरूको कुरा हेऱ्यो भने धेरै लजिस्टिक उहाँहरूले सोच्नै पर्दैन नेपाल आउनको लागि। एउटा झोला आफ्नो दुई चार जोड कपडा चेन्ज बोक्ने, हाल्ने र हिँड्ने गरे हुन्छ। यहाँ आइसकेपछि न त पैसा साट्नको झन्झटिलो होस्, पैसै हाम्रो धेरै पार्टसँग आइसी रुपियाँ नै हाम्रो चलिराखेको हुन्छ। अर्को चाहिँ भिजा हजुरले भनिहाल्नुभयो, यो कुराहरूको केही एक्सेस छैन। अर्को चाहिँ हाम्रो खानाहरूको जुन सिमिल्यारिटी छ, उहाँहरूले आफ्नो प्रकारको खानाहरूलाई कस्टमाइज गरेर आफूलाई जस्तो मनपर्छ त्यो खानाहरू जहाँ गए पनि त्यस्तै किसिमको उपलब्धता हुने भएको कारणले चाहिँ हामीले अनि यो जस्तो पूर्वको यो कोशी प्रोभिन्सका पर्यटकीय गन्तव्यहरूको लागि चाहिँ हाम्रो यही यो हाम्रो नर्थ इस्ट इन्डिया भनौँ र पश्चिम बङ्गाल भनौँ, यो पार्ट चाहिँ किन महत्त्वपूर्ण छ भने यो पार्टमा तपाईँको टेन्टेटिभ, मलाई एक्ज्याक्टली त मैले भनिनँ, टेन्टेटिभ 10 देखि 12 करोड पपुलेसन चाहिँ त्यो पार्टमा रहेको हो। र त्यसमध्ये हामीले टेन्टेटिभली ल 50% अथवा चाहिँ त्यसको अझ कम भनौँ 30% मात्रै पपुलेसन चाहिँ त्यसको घुम्नलाई हिँड्न खोज्छ भने त्यसमध्येको हामीले त्यो घुम्न खोज्नेको पनि 10% मात्रलाई चाहिँ ट्याप गर्न सक्यौँ र नेपालमा इन्भाइट गर्न सक्यौँ, निमन्त्रणा गर्न सक्यौँ भने हाम्रो लागि ठुलो एउटा त पर्यटक आफैलाई पनि धेरै हिसाबले सजिलो आउनको लागि, घुम्नको लागि, खानको बस्नको लागि, र हामीलाई पनि धेरै हिसाबले चाहिँ प्रमोसन गर्न जानको लागि अरू ठाउँमा अरू सोर्स मार्केट चाहिँ एक्सप्लोर गर्न जान, त्यहाँ गएर प्रवर्धन गर्नुभन्दा हामीलाई पनि फुत्त गयो, एउटा सानो कार्यक्रम अर्गनाइज गर्यो अथवा यहाँ कार्यक्रम गर्यो, इन्भाइट गर्यो, गर्दाखेरि हामीलाई पनि कस्ट इफेक्टिभ छ प्रमोसन गर्न पनि, र उहाँहरूलाई पनि घुम्न आउनलाई कस्ट इफेक्टिभ छ। त्यो भएको भएर हामीले यसलाई फोकस गरिरहेको छौँ।
र गोपालजी, यहाँ जुन प्रकारले हजुरले पर्यटनका निम्ति यहाँ भारतीय मिडियालाई बोलाउनु भएको छ होइन, के यस्तो पर्यो भारतीय मिडिया आउनु पर्यो र साथै हजुरको यो जुन क्षेत्र रहेको छ, हजुरले भन्नुहुँदैछ पूर्वी क्षेत्रलाई प्रमोट गर्नका निम्ति, पूर्वी क्षेत्र भन्नाले पूर्वी क्षेत्रमा कुन कुन ठाउँ रहेको छ यो पनि बताइदिनुहोस्।
हजुर, जस्तो अहिले त हाम्रो यहाँको विशेष त हामीले भौगोलिक हिसाबले प्राकृतिक सुन्दरताको हिसाबले हेऱ्यौँ भने कन्याम नै हामीले पूर्व यो कोशीको चाहिँ एउटा पर्यटकीय हबको लागि योभन्दा राम्रो गन्तव्य त अरू हामी सोच्नै सक्दैनौँ। नेपालभरिकै चाहिँ राम्रो गन्तव्यमा यो पर्छ। र अर्को हामीले धार्मिक हिसाबले हेऱ्यौँ भने चाहिँ पाथिभरा, जहाँनिर आम नेपालीको र आम हिन्दूहरूको एउटा आस्थाको केन्द्र छ पाथिभरा माताको मन्दिर। त्यसपछि बाराह क्षेत्र, त्यहाँ पनि अत्यन्त लामो कथा चाहिँ तपाईँको आस्थाको कथाहरू जोडिएको छ। त्यो हामीले चाहिँ जस्तो भारतमा हामीले जति गङ्गा मातालाई मान्छौँ त्यति नै हामी त्यहाँ चाहिँ त्यो बाराह क्षेत्र धामलाई मान्छौँ। भनेपछि यो धार्मिक हिसाबले पनि अत्यन्त महत्त्वपूर्ण गन्तव्यहरू यो क्षेत्रमा रहेको र प्राकृतिक सुन्दरताको हिसाबले पनि अत्यन्त नै सुन्दर, अत्यन्त महत्त्वपूर्ण गन्तव्य यो क्षेत्रमा रहेको कारणले गर्दाखेरि भारतीय पर्यटक हाम्रो यो क्षेत्रसँग जोडिएको यही रिजनको पर्यटकहरूको लागि चाहिँ अति नै सुलभ, सजिलो, नजिक र उत्कृष्ट गन्तव्य चाहिँ हुनसक्छ भनेर हामी चाहिँ एउटा ब्रान्डिङ गर्नको लागि लागिरहेछौँ।
त्यही कारण भारतीय मिडियाको सहारा लिनुभएको।
हामीले चाहिँ उहाँहरूको सपोर्टको अपेक्षा गरेका छौँ।
तर यहाँ एउटा कुरा के देखिन्छ भने नि गोपालजी, यहाँ विशेष गरी अहिले जुन आन्दोलन चलिरहेको छ होइन, राजतन्त्रबाट अब प्रजातन्त्रमा आएको थियो, तर अब प्रजातन्त्रलाई कन्भर्ट गरेर फेरि राजतन्त्रका निम्ति जुन आन्दोलन चलिरहेको छ, यो आन्दोलनमा पर्यटक कसरी आउँछन् त, यो विषयमा अलिकति खुलस्त पारिदिनुहोस्।
हजुर, राजतन्त्र पुर्यायो। हजुर, यो जस्तो विशेष त नेपालको यो अस्थिर राजनीतिक जुन व्यवस्था जुन बेला बेलामा परिवर्तन भइराख्ने अस्थिर राजनीतिक अवस्था चाहिँ साँच्चीकै केही न केही हिसाबमा डिस्टर्बिङ छ। यद्यपि अस्तिको हाम्रो जुन विगत अस्ति भर्खरै जुन आन्दोलन भयो त्यसमा पनि एउटा आन्दोलनकारीहरूको पनि संयमता चाहिँ के थियो भने पर्यटक बोक्ने गाडीहरूलाई चाहिँ मुभमेन्टको लागि डिस्टर्ब नगर्ने र राज्यले पनि र प्रशासनले पनि त्यही एउटा व्यवस्था गरेको थियो, पर्यटकीय गाडीहरूलाई चाहिँ डिस्टर्ब नगर्ने र एयरपोर्टसम्म अथवा अरू पर्यटकीय गन्तव्यहरूसँग चाहिँ मुभमेन्टको लागि चाहिँ राज प्रशासनले आफै व्यवस्था गरेको अवस्था थियो त्यो टाइममा। त्यो विशेष त काठमाडौँमा डिस्टर्ब हुने भएको कारणले त्यो मैले भने। तर यो पार्टलाई चाहिँ हामीले फेरि त्यही हामीले जुन हिसाबले हामीले चाहिँ जुन बजारमा हामीले प्रमोट गरिरहेछौँ र जुन गन्तव्यलाई प्रमोट गरिरहेछौँ त्यसलाई हेर्दाखेरि चाहिँ फेरि ती आन्दोलनहरू काठमाडौँ बेस्ड हुने भएको कारणले यतातिर त्यसको कुनै पनि असर चाहिँ नपर्ने र त्यसले कुनै पनि डिस्टर्बेन्स चाहिँ पर्यटकहरूले झेल्न नपर्ने रहिरहेको छ अहिलेसम्मको अवस्था चाहिँ। तर यद्यपि कुनै त्यस्तो असहज परिस्थिति आयो भने हामी त्यही अनुसार फेरि हजुरहरूको मार्फत केही न केही कम्युनिकेट गरेर टुरिस्टहरूलाई चाहिँ असहज नहुने गरी हामी कम्युनिकेट गरिहाल्छौँ।
भनेपछि अहिलेको जुन समस्या रहेको छ काठमाडौँ क्षेत्र, जुन काठमाडौँ भेगमा भइरहेको आन्दोलनले गर्दा चाहिँ पर्यटक पूर्वी क्षेत्रमा चाहिँ आउनु सकिने, काठमाडौँतिर चाहिँ अलिकति असुविधाका।
हजुर, अलिकति केही डिस्टर्बेन्स रहन सक्ला, तर त्यो भए पनि यो क्षेत्रलाई चाहिँ त्यसले खासै असर नपारेको र केही पर्यटकलाई नै केही असर गर्ने त्यस्तो अप्ठ्यारो पर्ने अवस्था रह्यो भने हामी तपाईँहरूको मार्फत कम्युनिकेट गराएर अहिले असहज छ, केही समय चाहिँ हजुरहरूले होल्ड गर्नुहोला भन्ने प्रकारको कम्युनिकेट गरिहाल्छौँ।
हजुर एकजना पर्यटन विभागको पक्षबाट प्रतिनिधि गरिरहनु भएको छ र साथै जुन प्रकारले पर्यटकहरू नेपाल आउँछन् हैन, नेपाल आउँदा उहाँलाई केही पिर मर्का पर्दा, कुनै समस्या पर्दा हजुरले कसरी हेर्नुहुन्छ, उहाँलाई कसरी सुरक्षा दिनुहुन्छ, यो विषयमा पनि अलिकति जानकारी दिनुहोस्।
जस्तो हाम्रोमा आउने पर्यटकलाई कुनै पनि हिसाबले कसै भनौँ न कुनै फ्रडुलेन्समा पर्नुभयो अथवा केही समस्यामा पर्नुभयो भने म आफै पनि मिडिया र क्राइसिस हेर्ने यो मेरो चाहिँ शाखा हो र हामी टुरिस्ट पुलिससँग निरन्तर समन्वयमा रहन्छौँ र कुनै पनि टुरिस्टलाई कुनै पनि बेला केही समस्या पर्यो भने उहाँहरूले चाहिँ विभिन्न हाम्रा चाहिँ टुरिस्ट पुलिसका विभिन्न ठाउँमा चाहिँ कम्युनिकेसन सम्पर्क सेन्टरहरू छन्। ती सेन्टरहरूमा गएर चाहिँ उहाँहरूले केही कम्प्लेन आफ्ना गुनासा राख्दाखेरि हामी तुरुन्तै उहाँहरूलाई कसरी त्यसको चाहिँ सल्युसन प्रोभाइड गर्न सक्छौँ त्यो इस्युमा भनेर चाहिँ हामी टुरिस्ट पुलिससँग समन्वय गरेर लागि परिहाल्छौँ।
गोपालजी, हामी त यहाँ आइपुगेको छौँ र भोलिको कार्यक्रममा को को उपस्थित हुने र यो के विषयमा चाहिँ चर्चा हुने, यो विषयमा पनि अलिक हाम्रा दर्शकहरूलाई जानकारी दिनुहोस् न त।
जस्तो भोलिको कार्यक्रममा चाहिँ नेपाल पर्यटन बोर्डको सिइओ स्वयं उपस्थित हुँदै हुनुहुन्छ र प्रदेशबाट पनि प्रदेशको मन्त्रीहरू लगायतको चाहिँ यसमा सहभागिता रहने मैले जानकारी पाएको छु। यद्यपि केही भोलि चाहिँ केही कारणले उहाँहरूको सहभागिता रहनलाई केही कम्प्लिकेसन रह्यो भने नरहला, त्यो अर्को कुरा। तर पर्यटन बोर्डको चाहिँ सिइओ साहब स्वयं चाहिँ यसमा उपस्थित हुँदै हुनुहुन्छ र अरू चाहिँ पर्यटन बोर्डको अधिकृतहरू पनि यो भोलिको कार्यक्रममा लगायत यो हाम्रो चाहिँ यो कोशी प्रोभिन्समा बेस्ड भएको जति पनि टुरिज्म एसोसिएसनहरू, नाटा लगायत अरू एसोसिएसनहरू जो हुनुहुन्छ, पर्यटन व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूको सहभागिता प्लस हाम्रो चाहिँ बोर्डर पारीबाट भनौँ भारतबाट चाहिँ पर्यटन सम्बन्धी यो क्षेत्रमा पर्यटन क्षेत्रमा काम गर्नुभएका विज्ञहरू, पर्यटन क्षेत्रमै काम गरिरहनुभएका व्यवसायीहरूको चाहिँ संलग्नता र साथै हामी तपाईँहरूसहितको संलग्नतामा चाहिँ हामी यो क्रस बोर्डर टुरिज्म अन्तर्देशीय पर्यटन कसरी प्रवर्धन गर्न सकिन्छ, कसरी सहज बनाउन सकिन्छ र कसरी उहाँहरूको लागि चाहिँ बेस्ट गन्तव्यहरू चाहिँ हामीले एउटा रेकमेन्ड गर्न सक्छौँ भन्ने हिसाबको नै एउटा प्याकेजिङ, ओभरअल प्याकेजिङ हामी कसरी एक्सचेन्ज गर्न सक्छौँ टुरिज्म प्याकेजहरू भन्ने कुरामा चाहिँ छलफल गर्ने र त्यही कुराहरूको एक्सचेन्ज गर्ने कुरालाई फोकस गर्ने चाहिँ भोलिको कार्यक्रम हो।
तपाईँको एक्सचेन्जको कुरा जुन गर्नुभयो, धेरै नै पर्यटकहरू बाहिरबाट आउनुहुन्छ, भारतको विभिन्न कुनाबाट, मुम्बई भयो, बेङ्गलोर भयो, दिल्ली भयो लगायत महाराष्ट्र धेरै ठाउँबाट नै पर्यटकहरूको आउजाउ हुने गर्छ। तर यहाँनिर बोर्डरमा जुन प्रकारले यो एक्सचेन्ज, मनी एक्सचेन्जको जुन एउटा जुन चक्र चलिरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ हजुरले? पर्यटकहरूलाई यो विषयमा चाहिँ कसरी जागरुक गर्नुहुन्छ र साथै यो जुन प्रकारले यो समस्या हुँदै आइरहेको छ यसलाई कसरी हेर्नुहुन्छ, यसको रोकथामका निम्ति हजुरको के कस्ता उपायहरू गर्नुहुन्छ त?
जस्तो मनी एक्सचेन्जसँग सम्बन्धित समस्याहरूलाई चाहिँ विशेष त नेपाल राष्ट्र ब्याङ्कले नियमन गर्छ र हाम्रो बोर्डरको छेउमा भएका जति पनि मनी एक्सचेन्जहरू नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति लिएर जो अथोराइज मनी एक्सचेन्जहरू छ त्यो प्रयोग गर्नु र अर्को त्योभन्दा नि राम्रो अप्सन सकेसम्म ब्याङ्कमा जानु। पर्यटकहरूलाई मेरो सुझाव चाहिँ ब्याङ्कमा जानु, अर्को पहिलो अप्सन ब्याङ्कमा जानु, दोस्रो अप्सन चाहिँ राष्ट्र ब्याङ्कबाट अथोराइज मनी एक्सचेन्जहरूलाई प्रयोग गर्नु, तेस्रो अप्सन भनेको चाहिँ उहाँहरूले लिएर आउनुभएको जुन भिजा कार्ड छ चाहिँ नेपालभरिका जुनसुकै एटिएमबाट चाहिँ उहाँहरूले चाहिँ नेपाली रुपियाँ विथड्र गर्न सक्नुहुन्छ र एक्सचेन्ज गर्न सक्नुहुन्छ र 100 रुपियाँ अथवा 100 भन्दा साना नोटहरू चाहिँ आफै जताततै नेपालमा सहजै प्रयोग भइरहेका हुन्छन् र स्वीकार गरिरहेका हुन्छन्। त्यही भएर त्यति धेरै आत्तिनु पनि पर्दैन। मनी एक्सचेन्ज मनीको सटाइले चाहिँ के होला, हामीले कहाँ जाने, ठगिएला भन्ने त्यति चिन्ता लिइराख्नु चाहिँ पर्ने म देख्दिनँ।
र एउटा अझै कुरा यहाँ आउँछ, जुन पर्यटकहरू यहाँ आउने गर्छन् होइन, उहाँहरूका निम्ति के कस्ता हजुरले काउन्टरहरू दिनुभएको छ? किनभने कतिपय जुन पर्यटकहरू रहेको छ नेपालको कुन ठाउँमा जानुपर्ने र नेपाल कसरी जानुपर्ने र नेपालको बोर्डरमा आए पश्चात उहाँलाई एउटा जुन बाटो देखाउनका निम्ति कुनै प्रकारको हजुरको स्टल वा कुनै अनुसन्धान अफिस कार्यालयहरू छ वा छैन, यो विषयमा पनि जानकारी दिनुहोस्।
हजुर, जस्तो हाम्रो विशेष त नेपाल पर्यटन बोर्डको काम नै चाहिँ एउटा मेजर काम के हो भने नेपाल आउन चाहने अथवा आउनुभएको टुरिस्टहरूलाई चाहिँ नेपालको बारेमा जति सक्दो चाहिँ तपाईँको जेन्युन इन्फर्मेसन दिने नै हो। र त्यसका लागि हामीले चाहिँ विभिन्न नाकाहरूमा पर्यटक सूचना केन्द्र, पर्यटक सूचना केन्द्र भनेर चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। र त्यही अनुसार जस्तो हाम्रो काकरभिट्टामा पनि पर्यटक सूचना केन्द्र छ। अरू नाकाहरूमा जस्तो कि तपाईँको यता हामी धनगढीबाट आउन खोज्यौँ भने त्यहाँ भयो, यता चाहिँ हजुरको वीरगन्जबाट आउन खोज्यौँ त्यहाँ भयो। हरेक ठाउँमा चाहिँ पर्यटन सूचना केन्द्रहरू, पर्यटक सूचना केन्द्रहरू छन्। र नभयो भने पनि अहिलेको टाइममा त जस्तो सोलो ट्राभलरको लागि त उहाँहरू आफैले धेरै इन्फर्मेसन लिएर नै आउनु भएको हुन्छ। र प्याकेजमा आउन खोज्नेहरूको लागि चाहिँ विशेष त के प्याकेज रहन्छ र कसरी सुरक्षित तरिकाले हामी नेपालको यात्रा गरेर फर्किन्छौँ भन्ने कुरालाई नै भोलिको हाम्रो कन्क्लेभले धेरै त्यो एउटा व्यवसाय व्यवसाय बिचको चाहिँ व्यवसाय व्यवसाय बिचको कनेक्सनलाई चाहिँ भोलि हामी त्यो फेसिलिटेट गर्दैछौँ।
तय गर्नेछ।
नेपाल पर्यटन बोर्डले त्यसलाई फेसिलिटेट गर्दैछ।
भनेपछि यो जुन जति पनि पर्यटकहरू आउने गर्छन् नेपालमा र यसका निम्ति हजुरहरूले एउटा निर्णय गर्नुहुन्छ उहाँहरूलाई कसरी सेवा प्रदान गर्ने।
हजुर
दर्शकवृन्द, हामीले बात गरिरहेको थियो गोपाल भण्डारीजीसँग र उहाँ पर्यटन विभागका प्रतिनिधि हुन् र नेपालमा पूर्वी क्षेत्रलाई प्रमोट गर्नका निम्ति यहाँ भारतीय मिडियाको जुन प्रकारले सहयोग उहाँलाई चाहिएको थियो र हामी यहाँ आइपुगेको छौँ र यहाँ जुन प्रकारले उहाँहरूको यस पर्यटन क्षेत्रलाई हामी देखाउनेछौँ र साथै जुन प्रकारले भोलिको कार्यक्रममा उहाँहरूको अधिकारीगण रहेको हुनुहुन्छ र साथै उहाँहरू आएर यहाँ जुन प्रकारले यस पर्यटन विषयमा केही जानकारी दिने गर्छन् र उक्त सम्पूर्ण जानकारी नै हामी हजुर समक्ष पनि पुर्याउनेछौँ। र साथै हामीले बात गरिरहेको छौँ गोपाल भण्डारीजीसँग र उहाँ प्रतिनिधि रहेको छ र उहाँले सम्पूर्ण जानकारी दिइरहनु भएको छ र साथै नेपाल आउने जुन पर्यटकहरू रहेको छ उहाँलाई के मेसेज दिनुहुन्छ तपाईँले?
हजुर। विशेष त म पश्चिम बङ्गाल र नर्थ इस्ट इन्डियाको हाम्रो सम्भावित पर्यटकहरूलाई भन्न चाहन्छु, नेपाल चाहिँ हजुरहरूको लागि होम अवे फ्रम होम हुन्छ। हजुरहरूले चाहिँ आफ्नै देश जस्तो महसुस गर्नुहुनेछ र अफकोर्स हामी कहाँ आएर चाहिँ हजुरहरूले एउटा पुर्ख्यौली जुन परम्परागत हामीले चाहिँ परम्परागत रूपमा जुन खानाको स्वादहरू छ त्यसलाई एक्सप्लोर गर्नुहुन्छ। साथै नेपालको बारेमा धेरै त अहिले धेरै माध्यमबाट हामीले थाहा पाइरहेका छौँ। यहाँको भौगोलिक सुन्दरताको बारेमा, यहाँको सांस्कृतिक विविधताको बारेमा त हामीले भनिराख्नै पर्दैन। यो कुराहरू चाहिँ आउनुहुन्छ र मजाले सेफ सेक्युर्ड वेमा चाहिँ एक्सपिरियन्स गरेर जान पाउनुहुनेछ। त्यही भएर यहाँहरू सम्पूर्णलाई हामी स्वागत गर्न र भेट्नलाई आतुर छौँ।
र हजुरहरूको जुन भारतमा पनि एउटा विङ्स रहेको छ, जुन प्रकारले पर्यटकहरूलाई नेपाल जानका निम्ति जुन जागरुक गर्नुहुँदैछ, भारतीय जुन टोली रहेको छ हजुरहरूको पर्यटन विभाग, किनभने भारतको पर्यटन विभाग र नेपालको पर्यटन विभाग मिलेर जुन यसलाई कार्य गरिरहेको छ, यहाँ उहाँहरूलाई के भन्नुहुन्छ तपाईँले?
जस्तो जहिले पनि हामीले कुनै पनि कार्यक्रम अथवा समन्वय गर्न खोज्दाखेरि जुन एउटा सहयोगी र सदा त्यो सहयोगको लागि तत्परता जुन देखाउनुहुन्छ भारतीय काउन्टर पार्टले, अफिसियल गभर्मेन्ट अफिसियल होस् अथवा चाहिँ मिडियाकर्मी होस् अथवा चाहिँ पर्यटनसँग सम्बन्धित एसोसिएसनहरू जस्तो कि इथवाको हामी कुरा गरौँ, जहिले पनि सहकार्य र सहयोगको लागि जुन तत्परता देखाउनुहुन्छ नि त्यसको लागि चाहिँ मनैदेखि हार्दिक आभार, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
एउटा कुरा अझै यहाँनिर इत्फाको पक्षबाट जुन प्रकारले पर्यटनका निम्ति जुन प्रकारले पाइला चालेको छ र नेपालका निम्ति जुन काठमाडौँसम्मका निम्ति भारत र नेपाल बीचको मैत्री सम्बन्ध बीच मैत्री बस सेवा पनि सुरु गरिएको छ, यसमा के भन्नुहुन्छ हजुर?
हो, चलिरहेछ। यो साह्रै नै इफेक्टिभ चाहिँ माध्यम भएको छ अहिले नेपाल र भारत बिचमा चाहिँ यो अन्तर्देशीय सम्बन्ध विस्तार साथै चाहिँ पर्यटन अथवा चाहिँ अरू हिसाबले अरू पर्यटकीय मात्र नभएर अरू पर्पसको हिसाबले चाहिँ मान्छेको जुन आवत जावत छ त्यसलाई साह्रै नै सहजीकरण गरेको छ। यसले पनि देखाउँछ कि एउटा दुईटा देशको बिचमा कति एकअर्कामा ट्रस्ट छ, एउटा अन्तर सम्बन्ध छ कि एउटा देशमा चाहिँ एउटा बसमा बसेको मान्छे बिना अवरोध अर्को देशको अर्को ठाउँमा पुगिरहेछ भनेपछि यो दुई देश बिचको चाहिँ एउटा एकअर्काप्रतिको आत्मविश्वासले हो नि त, होइन? नत्र चाहिँ विभिन्न चाहिँ तपाईँका चाहिँ सुरक्षाका इस्युजहरू आउँथे होलान् भनेपछि ती सबै कुरा छैनन् भनेपछि हामी ओपन छौँ सबै हिसाबले चाहिँ एकअर्कालाई सपोर्ट गर्नलाई र स्वागत सत्कार गर्नको लागि ओपन छौँ र तयार छौँ भन्ने कुरा देखाउँछ।
हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले धेरै नै जानकारीमूलक कुराहरू गर्नुभयो र भोलिको कार्यक्रममा चाहिँ हजुरले अवश्य नै यो अझै पनि जानकारीहरू दिनु हामी आशा साँचेका छौँ।
धन्यवाद यहाँलाई पनि, मलाई दुई चारवटा आफ्ना कुराहरू राख्ने मौका दिनुभयो। हजुरहरूसँग यस्तै भेट भइराखोस्, कुरा राख्ने मौका पाइराखोस्। धन्यवाद।
दर्शकवृन्द, यहाँ सबभन्दा ठुलो हात रहेको छ भारतीय इथोवाको। जुन प्रकारले पर्यटनका निम्ति उहाँले कार्य गरिरहेका छन्, इथोवाले जुन प्रकारले कार्य गर्दै आइरहेका छन्, भारतको विभिन्न क्षेत्रलाई उहाँले जुन पर्यटनका निम्ति कार्य गर्दै अब नेपालपट्टि जुन प्रकारले उहाँहरूको सहयोग रहेको छ, यहाँ नेपालका टोलीद्वारा यहाँ भारतीय जुन मिडिया मार्फत उहाँले यहाँका पूर्वी क्षेत्रलाई प्रमोट गरिरहेका छन्। यसलाई लिएर नै हामी यहाँ उपस्थित रहेको थियौँ। हामी यहाँ गोपाल भण्डारीज्यूसँग बात गऱ्यौँ र अझै पनि ताजा अनि रोचक जानकारी लिएर हजुर समक्ष फेरि उपस्थित रहनेछौँ। भोलिको जुन कार्यक्रम रहेको छ यो कार्यक्रम पनि हजुर समक्ष अवश्य ल्याउनेछौँ र साथै नेपाली जुन प्रतिनिधि रहेको छ, जुन नेपालको पर्यटन विषयमा जुन जानकारी दिनेछ, यसलाई हामी भोलिको त्यो जुन कन्फरेन्स रहेको छ, जुन उहाँहरूको सभा रहेको छ, उक्त सभा मार्फत नै हजुर समक्ष पुर्याउनेछौँ। अझै पनि ताजा अनि रोचक जानकारी निम्ति हेरिरहनुहोस् खबर समयको यो नेपाली च्यानल र साथै हामीलाई धेरै माया अनि आशीर्वाद गरिदिने आशा गर्छु र अहिलेको निम्ति बिदा चाहन्छु। जय गोर्खा, जय हिन्द।